यो चाहिँ आज मात्र ताज बेकरीबाट, कालिम्पोङको ताज बेकरीबाट किनेर लिएर आएको क्रिम रोल हो। र खाँदा खाँदाबाट चाहिँ लास्टको मुनि एट the पोइन्टबाट चाहिँ यस्तो कुहिएको मुसा निस्क्यो। कस्तो डरलाग्दो केयरलेस गरेको।
धन्न मैले मुनिबाट खाएको थिएँ, माथिबाट खाएको भए
माथिबाट खाएको भए चाहिँ अब जसलाई खाइसकेर चाहिँ आधा बिचमा चाहिँ मुसा भेट्थ्यो।
खान्थ्यो।
कस्तो नमिठो गनाउँदैछ फेरि।
क्रिम रोलभित्र मुसा रहेको भिडियो सोसियल मिडियामा भाइरल भएपछि आज सनसनी मचिएको छ। भिडियो बनाउने युवतीले उक्त क्रिम रोल कालेबुङ ताज बेकरीको रहेको भिडियोमा बताएको कारण आज ताज बेकरी पक्षले उक्त आरोपको खण्डन गर्दै कसैले ताजलाई बदनाम गर्न नै उक्त भिडियो बनाएको हुन सक्ने बताएको छ।
एकदमै पोसिबल छैन। किन भन्दाखेरि आज तपाईँहरू स्वयं नै आउनु भएको छ, तपाईँहरूलाई म देखाइदिन्छु, हेर्नुहोस्। त्यो रिफिल गर्नुभन्दा अगाडि पनि फर्स्ट कुरा हाम्रो ओभनबाट आउँछ, आएर त्यसलाई सेलिनु कुछ समय लाग्छ, त्यो पनि जमिनमा हुँदैन, एउटा हाइटमा हुन्छ। हाइटमा बसिसकेपछि त्यसलाई हामीले फिलअप गर्नुभन्दा अगाडि नै चेक गर्छ है, हाइजेनिक तरहले उनीहरूलाई प्रत्येक किटहरू दिएको छौँ, किनकि यो कोरोना कालमा हामीले यो कुरा सिक्यौँ, हामीले कसरी चाहिँ गर्नुपर्ने, कसरी सुरक्षित गर्नुपर्ने, हामीले यो कुराहरू सिक्यौँ र त्यो आधारमा नै हामीले काम गरिरहेको छौँ। र चेक गरेर रिफिल गर्दाखेरि जुन चाहिँ निडल हामीले पुसअप गर्छ, निडल जबसम्म तल टच हुँदैन तबसम्म त्यो फिलअप हुँदैन। र यदि मुसा भित्र भएको भएदेखि त्यो मुसामा टच हुने बित्तिकै त्यो फिलअपै हुँदैन थियो। फर्स्ट कुरो मान्छेले गल्ती गरेर मेसिनले गल्ती गर्दैन थियो है। यो कुरो तपाईँहरू आफै
क्रिम चाहिँ तपाईँहरूको यसमा रोलमा कसरी फिल हुन्छ? यो माने जस्तै अब क्रिमसँग पनि मिक्स भएर गएको हुन्छ क्या?
क्रिमसँग त पोसिबल नै छैन, किन त्यो मेसिनमा जब हाल्छ, हाल्दाखेरि त्यो कुनै राखेको होइन, त्यति नै बेला मिक्स भएर आएर त्यो मेसिनमा फिलअप हुन्छ। र मेसिनभित्र पनि नेट हुन्छ, फिल्टर हुन्छ, त्यो फिल्टरमा यत्रो सानो केही आयो भने पनि त्यो ब्लक भइहाल्छ, मेसिन ह्याङ भइहाल्छ है, मेसिनले त्यो डिटेक्ट गरिहाल्छ।
अच्छा अच्छा।
क्रिम राम्रो फिटेन भने त त्यो फिलअप हुँदैन, त कसरी यो कुरो सम्भव छ?
जुन चाहिँ लगाउने तपाईँहरूको त्यो क्रिम रोलभित्र क्रिम लगाउने जुन नजल छ नि, त्यसमा चाहिँ कत्रो चाहिँ छेड हुनसक्छ, जुनभित्र जसरी अब मुसा पस्न सक्ने छेडहरू हुनसक्छ, कत्रो हुन्छ?
हजुर, त्यो त तपाईँको हाइएस्टभन्दा हाइएस्ट 20 mm हो, 20 mm को सिरिन्ज सम्झिनुहोस्, त्यो सिरिन्जबाट यत्रो ठुलो मुसा कसरी पस्छ?
बस्ने त्यस्तो कुनै सम्भावना?
यहाँनिर हाम्रो स्टक नै हुँदैन, किनकि हेर्नुहोस् जति अर्डर छ अहिले त्यसै पनि पहिलाभन्दा कम्ती प्रडक्सन छ। प्रडक्सन कम्ती भएकोले गर्दा अझै हामीले त्यसलाई ध्यानले हेर्न सक्छौँ, इन्डिभिजुअली त्यसलाई एक एकवटा चेक हुन्छ है। र आएपछि जब त्यो फिलअप हुन्छ, फिलअप भएपछि यहाँबाट सिधै अर्डरमा गइहाल्छ।
अच्छा, अन्तमा जुन अब यो भाइरल भइरहेछ है, ताज बेकरीको भनेर कुरा उठिरहेछ, कुन चाहिँ युवतीले गर्यो, कुन चाहिँ केटीले गर्यो त्यो अब हामीलाई थाहा छैन। र पनि यो अगाडि आइसकेपछि किन ताज बेकरीको नाम आइसकेपछि तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
हेर्नुहोस्,
किनकि दुनियाँ कालेबुङको दुनियाँ मान्छे जोडिएको छ ताज बेकरीसित है।
हजुर हजुर हजुर
यो अभियसली यो कुरा आइसकेपछि धेरै मानिसहरू घिनाउनु पनि थालिसके है, दोकानदेखि टाढो पनि हुन सक्छ कुराहरू।
हजुर, यो जायज नै हो, उनीहरू घिनाउनु जायज नै हो, किनकि जुन पाराले त्यो हुँदैछ, अब यो हुनु पनि सक्छ कि ताज बेकरीको नाम तपाईँहरूले भन्नुभयो, ताज बेकरीको नाम आज प्रत्येकले चिन्छ, कतै होइन मनमा शङ्का हुन्छ, कहीँ बदनाम गर्नुको लागि त होइन कि कसो, बदनाम गर्नुको लागि पनि हुनसक्छ होइन।
यसको यहाँ कस्तो काम हुँदैछ, कस्तो प्रकारले यहाँ बनिँदैछ क्रिम रोलहरू अनि विभिन्न टोस्टहरू है, यसको निम्ति नगरपालिका विभागबाट कहिले यसको टेस्टको लागि चेक गर्नुको लागि, निरीक्षण गर्नको लागि आउँछ कुनै टिमहरू?
अहिलेसम्म मेरो विचारमा दुईचोटि चेयरम्यान साहब आफै नै आउनु भएको थियो र आएर घुमेर जानुभएको छ। र बेला बेला नगरपालिकाको यहाँ वार्डको काउन्सिलर जो छ उहाँ पनि दुई तिनचोटि आइपुग्नुभयो, आइ नै बस्नुहुन्छ। र पुलिस विभाग पनि यसरी नै बेला बेला भिजिटमा आउनुहुन्छ। अब यसमा धेरैवटा कुराहरू उठ्नु जान्छ है, राम्रो नराम्रो, नेगेटिभ पोजिटिभ धेरै कुरा हुन्छ। तर जुन चाहिँ कुराहरू देखिरहेको छु यो मेरोबाट सम्भव छैन। पहिल्यै सुरु नै म यो भन्न चाहन्छु, मेरोबाट सम्भव छैन। किन हामी आज यहाँनिर एउटा ट्रेनिङ गरेर फसाईद्वारा हामीले जुन चाहिँ सुरक्षित ट्रेनिङहरू पाएको छौँ, त्यो ट्रेनिङहरूद्वारा हामीले जे सिकाइएको छ त्यो आधारमा हामीले काम गरिरहेको छौँ, पहिलो कुरो। र दोस्रो चोटो यो कुरोलाई हामीले यति साह्रो नेग्लेक्ट गर्ने कुरै आउँदैन, किन कसैले पनि आफ्नो व्यापारमा ह्याम्पर गर्दैन है। किन भन्दाखेरि मैले आजको दिनमा यहाँनिर जुन अनुसारले चेक गरिरहेको छु, म आफै नै स्वयं नै यहाँनिर प्रत्येक प्रडक्ट क्वालिटी म आफै नै चेक गरिरहेको छु र डिपार्टमेन्ट थ्रुबाट पनि बेला बेला चेक भइ नै रहेको छ। म आफै स्वयं भएकोले गर्दाखेरि चाहिँ यतिको कन्फिडेन्ससँगले म बोल्न सक्छु र यस्तो केयरलेस गर्ने त मेरोमा कुनै अब के भन्नु जग्गा नै छैन, किन आफ्नो व्यापारमा आफै कसैले पनि हानि गर्नु चाहँदैन।
अर्कोतिर आज the Food Safety and Standards Authority of इन्डियाका district food safety officer Chhiring Lama, नगरपालिकाका स्वास्थ्य निरीक्षक रूपेन्द्र थापाले ताज बेकरीको फ्याक्ट्रीको निरीक्षण गरेका छन्। यस अवधि बनाउने सम्पूर्ण प्रविधिको जाँच टिमले गरेको छ भने जाँचको निम्ति स्याम्पल पनि सङ्ग्रह गरेको छ।
पानी छिर्छ भनेर ब्लक गरेको राम्रो, पानीभित्र बासी आउँछ नि, त्यो मुसा पनि सँगसँगै ब्लक गरेको।
के पाउनुभयो यो बताइदिनुहोस् न, को को आउनु भएको थियो?
विशेष यो चाहिँ के भन्दाखेरि जुन चाहिँ तपाईँहरूलाई पनि थाहा छ, एउटा पिक्चर चाहिँ भाइरल भएको थियो यो क्रिम रोल विषय लिएर, र त्यसले गर्दा जनतामा एउटा के हुन्छ भने फुड प्रडक्टमाथि एउटा अविश्वासको भावना जाग्छ। त्यो जुन चाहिँ घटना भाइरल भएको छ, त्यसले गर्दा चाहिँ हामी आज Food Safety and Standard Department, Department of Health अनि कालिम्पोङ नगरपालिकाबाट हामी यहाँ भिजिटमा आएका थियौँ। र म डिस्ट्रिक्ट फुड सेफ्टी अफिसर छिरिङ लामा र मसँग अझै मेरा दुईजना फुड सेफ्टी अफिसरहरू हुनुहुन्छ र यहाँ हाम्रो म्युनिसिपालिटीबाट आउनुभएको उहाँ हुनुहुन्छ सेनिटरी इन्सपेक्टर मिस्टर थापाज्यू। र आज हामीले त्यो विषय लिएर हामीले आज सबै यो प्रडक्सन युनिट, ताज बेकरीको प्रडक्सन युनिट लिम्रा फुड्समा हामीले आज भिजिट गऱ्यौँ, हेऱ्यौँ र सबै यसको सेनिटरी एस्पेक्टहरू पनि हामीले भिजिट गरेर हेऱ्यौँ, चेक गऱ्यौँ र मोटामोटी त्यति अनस्याटिस्फ्याक्ट्री चाहिँ छैन, ठिकै छ। र जुन चाहिँ त्यो हिजोको क्रिम रोलको जुन चाहिँ त्यो इस्यु थियो, त्यो पनि हामीले यहाँ जति आज क्रिम रोलको प्रडक्सन युनिटहरू सबै हामीले चेक गऱ्यौँ र त्यसमा जुन हिसाबले क्रिमको बाहिरको रोल बनिन्छ, भित्र जुन चाहिँ क्रिम जसरी त्यसमा इनपुट गर्छ, त्योहरू सबै हेर्दाखेरि सबै सेटिस्फ्याक्ट्री छ। त्यस्तो कुनै सस्पिसियस कुनै चिजहरू हामीले देखेनौँ र एभ्रिथिङ नर्मलै पायौँ। तैपनि यसमा हामीले धेरैवटा कुरोहरू जुन चाहिँ फुड सेफ्टी एक्टको सिड्युल 4 मुताबिक हामीले पाएको छैनौँ। सेनिटरी एस्पेक्टहरू भयो, personal hygiene of food handlers, यो विषयहरूमा हामीले उनीहरूलाई सम्झाएको छौँ, बुझाएको छौँ र आज हामी उहाँहरूलाई एउटा नोटिस पनि दिँदैछौँ। र यो चाहिँ इमिडिएटली जुन कुरो चाहिँ रेक्टिफाई गर्नुपर्ने छ, उनीहरूले 7 डेजभित्रमा रेक्टिफाई गरिहाल्नु भन्ने हामीले उनीहरूलाई नोटिस दिन्छौँ। र त्यसको साथसाथमा फुड प्रडक्टहरू अप टु the mark छ कि छैन, त्यसको लागि पनि हामीले फुड सेफ्टी एक्टको अन्डरमा हामीले रेगुलेटरी स्याम्पल्स, क्रिम रोलको रेगुलेटरी स्याम्पल्स हामीले आज लिएका छौँ र त्यसलाई हामी कलकत्ता ल्याबमा पठाउँदैछौँ र इनकेस त्यसमा पनि कुनै खराबी आयो भने उहाँहरूमाथि स्ट्रिक्ट कानुन बमोजिम हामीले कारवाही गर्नेछौँ। र
त्यो एउटा फ्याक्ट्री रिजल्ट आफ्टर the त्यो ल्याबबाट चेक भएपछि चाहिँ स्ट्रिक्ट एक्सन्स गर्नुहुन्छ तपाईँहरूले फ्याक्ट्रीमा?
हजुर। हजुर।
इफ त्यो जसले भाइरल गरेको छ, त्यो माथि चाहिँ कस्तो पहल हुनेछ?
हजुर। अब यो विषय त के भनौँ भने, अब भाइरल गर्ने व्यक्तिले पनि यदि म्याटर त सिरियस हो, यदि इनकेस यो जेन्युन अथेन्टिक हो भने म्याटर एकदम सिरियस हो। त्यही कन्सर्नले गर्दा मात्रै आज हामी यहाँनिर इमिडिएट हामीले हिजोदेखि नै, हिजो पनि एक्चुअली हामीले भिजिट गऱ्यौँ, ताज बेकरीको रिटेल युनिटहरू हामीले हिजै हेऱ्यौँ र त्यो इस्यु सिरियस भएकोले गर्दा हामी आज आएर यहाँनिर भिजिट गरेको हौँ, हेरेको हौँ। तर भाइरल गर्नुभन्दा अगाडि यसमा अझै मोर डिटेल्स हामीलाई दिएको भए चाहिँ अझै राम्रो हुने थियो। मोर डिटेल्स मतलब त्यो चिज उहाँहरूले कहाँबाट लिनुभएको, कुन चाहिँ दोकानबाट लिनुभएको, अनि त्यसमा यदि पोसिबल भयो भने उहाँहरूको त यसमा क्यास मेमो पनि जरुरत हुन्छ, त्यो चाहिँ एकदमै अथेन्टिक हुन्छ।
र भन्ने मान्छेले उहाँले आफ्नो जानकारी पनि दिनु पर्यो कि म यस्तो यस्तो बोलेको, म यो र प्रडक्ट मैले यति बेला किनेको, यो दोकानबाट किनेको, यति बजी किनेको, डिटेल्सहरू प्रोभाइड गरिदियो भने चाहिँ हामीलाई एक्सन लिनु अझै सुविधा हुने थियो।
सर, आज भिजिटमा तपाईँले
मैले तपाईँहरूलाई भनिहालेँ, यो युनिटमा हामीले भिजिट गर्दाखेरि त्यस्तो कुनै नराम्रो हिसाबको अनहाइजेनिक एकदमै त्यो अनएक्सेप्टेबल लिमिटमा त्यो भएको त्यस्तोहरू त हामीले तपाईँलाई भनिहालेँ कि त्यस्तो पाएनौँ। मोटामोटी सेटिस्फ्याक्ट्री नै छ र it needs more improvement भनेर मैले भनिसकेको छु। र त्यति खराब प्रडक्टहरू चाहिँ हामीले यहाँ आज पाउन सकेनौँ। र हाम्रो तर्फबाट चाहिँ त्यही नै छ कि प्रडक्ट्सहरू चाहिँ त्यति आज जति इन्सपेक्सन भयो त्यो चाहिँ जुन चाहिँ फुड ग्रेड राम्रै छ।
सर, एउटा फरवर्ड जुन चाहिँ एउटा गरेको हुन्छ नि, त्यो चाहिँ त्यो फिलअप छ?
यसमा हामीले आज त्यो भिजिट गरेर हेऱ्यौँ, it needs improvement. Marking गर्दाखेरि उहाँहरूको अलिकति इम्प्रुभमेन्टको जरुरत छ र यो विषयमा हामी उहाँहरूलाई नोटिस पनि काट्छौँ र आज एक्सप्लेन पनि गरिदिएको छौँ र विदिन 7 डेज उहाँहरूलाई हामीले यो सब रेक्टिफाई गर्ने भनेर हामी उहाँलाई भन्नेछौँ।
उक्त भिडियो कसले बनायो, कहाँबाट अनि कहिले उक्त क्रिम रोल कसले किनेको थियो भन्ने प्रश्न पनि यथावत रहेको छ। ताज बेकरीबाट नै बनिएको अनि त्यहाँबाट किनेको क्रिम रोल हो भन्ने प्रमाण जुटाउन खोजबिन भइरहेको छ भने भिडियो बनाउने अथवा ताज बेकरी को दोषी हो भन्ने स्पष्ट भए कानुनी रूपमा कस्तो पहल हुनेछ त्यो पनि जाँचपछि खुलस्त बन्नेछ। जे होस्, खाद्य सामग्रीको जाँच गर्न अनि गुणस्तर जाँच्न विभागीय पहल निरन्तर रूपमा हुन जरुरी रहेको कुरा भने घटनाले स्पष्ट बताएको छ।
मैले यता हेरेँ, हाइजिनहरू हेरेँ, मैले तपाईँको क्लिनिनेस हेरेँ, सबै कुरा ठिकै नै छ, साह्रै साह्रै अनसेटिस्फ्याक्ट्री छैन। तर अब कतिवटा कोभिड प्रोटोकल मेन्टेन गरेको छैन। त्यो जस्तै अब कतिवटा जग्गामा स्टाफहरूले ग्लोभ्स लगाएको थिएन, त्यसको लागि चाहिँ मैले उहाँहरूलाई इन्स्ट्रक्सन दिएको छु कि अब आइन्दा चाहिँ ग्लोभ्स लगाएर काम गर्ने, किनभने यो पब्लिक हाइजिनको बारेमा हो। अन्त भित्रपट्टि अलिअलि त्यो सफा सुधार गर्नुपर्ने कुराहरू रहेछ, त्यसको लागि पनि मैले उहाँहरूलाई जनाएकै छु। अन्त उहाँहरूले भन्दैछ महिनामा एकखेप गर्छ, मैले महिनामा एकखेप होइन दुई खेप गर्नुहोस् या त तिन खेप गर्नुहोस्, फ्लोरहरू मप गर्नुहोस्, सबै गरेर त्यो मैले सबै भनिदिएको छु। मैले वासरुमहरू पनि चेक गरेँ, वासरुमहरू पनि ठिकै छ। तपाईँको यो जुन चाहिँ पानीहरू बग्ने जग्गा छ त्यो पनि एकदम सबै ठिकै छ।
कमी चाहिँ के देख्नुभयो यहाँले अलिकति नमिलेको जस्तो एज पर रुलमा चाहिँ के चाहिँ छ?
एज पर रुलमा चाहिँ मैले आज भेट्टाएको अन the स्पटमा भेटाएको चाहिँ एउटा चाहिँ कोभिड प्रोटोकल फलो नगरेको, जसमा चाहिँ अब ग्लोभ्सहरू नलगाएको भेटेँ। अर्को चाहिँ के देखेँ भने तपाईँको अलिअलि फ्लोरहरू मैला छ है, त्यो कतिवटा चाहिँ अब रेगुलरली मपिङ गऱ्यो भने चाहिँ राम्रो हुन्छ, त्यसो गर्दाखेरि चाहिँ हाइजिन मेन्टेन हुन्छ। अन्त त्यस्तो लुप होल्स त्यस्तो डरलाग्दो त बेसी त देखिनँ मैले। हाम्रो फुड सेफ्टी अफिसरले पनि भन्नुभयो, उनीहरूको तर्फबाट उहाँहरूले जाँच गर्नुहुँदैछ। मेरो तर्फबाट मैले जाँच गरेको अनुसारले उहाँहरूको सबै त्यो हेरेर अनि कहाँ कहाँ के के गर्नुपर्छ त्यो पनि मैले जनाइदिएकै छु उहाँहरूलाई।
टेक्निकल्ली चाहिँ तपाईँ आफैले पनि चेक गर्नुभयो है?
हजुर।
मुसा पस्न सक्ने क्रिम रोलभित्र टेक्निकल्ली एउटा साधारण मानिसको हिसाबमा भन्दाखेरि पनि, डिपार्टमेन्टको हिसाबमा भन्दाखेरि पनि कतिको सम्भव लाग्यो तपाईँलाई यहाँ आएर हेरेपछि?
मलाई यहाँ आएर हेर्दाखेरि त यहाँनिर मैले न त एउटा एक्जस्ट देखेँ, एक्जस्टबाट त लु मुसा छिर्यो भनेर भन्नु सकिन्थ्यो, तर त्यो मुसा छिर्ने जग्गा पनि थिएन। अन्त प्लस तपाईँको जहाँबाट क्रिम बनिन्छ त्यहाँबाट अघि हामीले भिडियो लिएको, तपाईँहरूले लिनुभएको छ भिडियो, त्यसमा जुन चाहिँ त्यो नजलहरूमा हेर्नुभयो तपाईँहरूले, त्यो नजल एकदमै सानो छ, त्यहाँबाट तपाईँको छिर्नु एकदम पोसिबल त छैन। कक्रोचहरू भयो अर्कै कुरा हुन्थ्यो, तर मुसा भन्ने त अर्कै हो। अन्त त्यो पनि फेरि अब त्यो कस्तो पारा के भयो, कहाँ गल्ती भयो, त्यसको लागि चाहिँ अब म के भन्न चाहन्छु भने जसले पनि यो भिडियो बनायो उहाँले चाहिँ आफ्नो आइडेन्टिटी निकालेर खुलस्त रूपमा राखिदियो भने चाहिँ त्यहाँदेखि चाहिँ हामीलाई अझै एक्सन लिनु सजिलो हुन्छ, दुइटै डिपार्टमेन्टबाट सजिलो हुन्छ हामीलाई एक्सन लिनु।
अनि यो जुन चाहिँ IT after that action हुने नहुने कुरा आउँछ भने जसले भाइरल गर्यो नि, यो भाइरल गर्नेसम्मको तपाईँहरूलाई सही कुरो मुहानमा पुग्नलाई चाहिँ के स्टेप लिनुहुन्छ एज अ म्युनिसिपालिटीद्वारा?
यसको लागि चाहिँ म के गर्छु भने आजको जुन चाहिँ भिजिटको रिपोर्टिङ गर्छु म मेरो चेयरम्यान सरलाई रिपोर्टिङ गर्छु अनि उहाँलाई जनाउँछु कि एकखेप हामीले IT डिपार्टमेन्टसँग यसो कन्सर्न गरेर कतै हामीले इन्भेस्टिगेट गर्नु सक्छ कि, ट्र्याक गर्नु सक्छ कि कसले गरेको या ऊ, किनभने उहाँले न त ब्याच नम्बरहरू केही छैन न त केही छ।
अन्त अर्को कुरा मैले यहाँनिर इन्स्ट्रक्सन्स दिएको छु उहाँहरूलाई कि तपाईँहरूले मेन्टेन गरिदिनुहोस् फ्याक्ट्रीमा पनि ब्याच नम्बरहरू, म्यानुफ्याक्चरिङ डेट, एक्सपिरेसन डेट पनि मेन्सन गरिदिनुहोस्, प्लस तपाईँको कहिलेसम्म कन्ज्युम गर्दा ठिक हुन्छ। अब जस्तै best before 6 months, best before 3 months हुन्छ, त्यस्तो पारामा मैले उहाँहरूलाई पनि इन्स्ट्रक्सन दिएको छु। अन्त अब यो IT डिपार्टमेन्टलाई चाहिँ हामीले यसो खोजिदिँदा गरोस् भनेर चाहिँ हामी चाहिँ भन्नुको लागि चाहिँ म चेयरम्यान सरलाई त्यो जनाउँछु।
अच्छा, यो मेरो त नगर तपाईँले ब्याच नम्बरहरू भन्नुभयो नि, उनीहरूलाई आज के भन्नुहुन्छ मिडिया मार्फत?
हजुर हजुर, म त्यही भन्न चाहन्छु, अरू सम्पूर्ण जति पनि बेकरिजहरू छ अनि यो अब तपाईँको कन्फेक्सनरिजहरू छ, उहाँहरूले चाहिँ आफ्नो batch number, manufacturing date, expiration date अनि तपाईँको कहिलेसम्म कन्ज्युम हुन्छ भनेर चाहिँ उहाँहरूले त्यहाँनिर एउटा ट्याग, एउटा सानो ट्याग भए पनि लगाइदिनु भयो भने धेरै नै राम्रो हुन्थ्यो। किनभने ब्याच नम्बरमा त के हुन्छ भने एउटा सिरियल नम्बर हुन्छ, त्यसले आइडेन्टिफाई गर्नु सक्छ कुन चाहिँ ब्याच कहाँको हो। अन्त त्यस्तो गर्दाखेरि चाहिँ कहिले कहाँबाट डिस्प्याच भएको एउटा रेजिस्टर मेन्टेन भएको गरेको हुनुपर्छ, त्यसमा चाहिँ तपाईँको आइडेन्टिफाई गर्न सकिहालिन्छ। अन्त त्यसको लागि चाहिँ म अरू बेकरिजहरूलाई पनि भन्न चाहन्छु कि सबैजनाले आफ्नो आफ्नो तर्फबाट manufacturing date, date of expiration अन्त बेस्ट बिफोर अब कहिलेसम्म हुन्छ खानु मिल्छ त्यो चाहिँ मेन्टेन गरिदिनु पऱ्यो। मेरो तर्फबाट त्यही भनाइ छ उहाँहरूलाई चाहिँ।
जुन चाहिँ ओभन छ, यो ओभनमा कति डिग्रीमा चाहिँ तपाईँहरूले यो बेक गर्नुहुन्छ यो क्रिम रोल?
हजुर, क्रिम रोल हाम्रो यहाँ 260 डिग्री टेम्परेचरमा हुन्छ है, र आधा घन्टाको समय लाग्छ पाक्नुमा। आधा घन्टा 260 टेम्परेचरमा चाहिँ आधा घन्टा लागेपछि मात्रै त्यो पाकिन्छ। र त्यो जुन चाहिँ गाडी डल्लै हुन्छ, डल्लै नै एकदमै गरमै हुन्छ, त्यसले गर्दाखेरि हामीले एकछिन सेलाउनु परै लाग्छ।
भनेपछि राखेको ठाउँमा जब त्यो सेलाउन राखिन्छ त्यति बेला पस्ने कुनै सम्भावना
त्यति बेला तपाईँको 40 डिग्रीभन्दा माथि हुन्छ है टेम्परेचर।
मुसाहरू कुनै पनि?
त त्यसमा त र अर्को कुरो त्यो गाडी तपाईँले हेर्न सक्नुहुन्छ है, यो जुन चाहिँ गाडी छ यो गाडीमा मुसा चढ्ने कुनै सम्भावनै छैन। किन भन्दाखेरि हाम्रो सबै तलसम्म हुँदैन, यहाँदेखि मात्रै हुन्छ, किनकि सामान कम्ती हुन्छ, त्यसले गर्दाखेरि हामी फुल कहिले पनि पकाउँदैन।